नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशको समसामयिक राजनीति यति बेला जटिल मोडमा उभिएको छ। विशेष गरी मधेसका केही जिल्लाहरूमा सामाजिक सद्भाव खलबलिएको अवस्था छ। दुई धार्मिक समूहबीच केही विवाद उत्पन्न हुँदाखेरि त्यसले जटिल मोड पनि लियो, तर त्यो बिस्तारै साधारण अवस्थामा फर्किएको अवस्था छ। तर यी लगायतका घटनाक्रमले सरकारको कार्य सम्पादन के कसरी भइरहेको छ, कसरी समन्वय भइरहेको छ, यी लगायतका विषयमा केही जटिल प्रश्नहरू पनि उब्जाएका छन्। आखिर सरकारले यो मधेसमा सुरु भएको, विशेष गरेर सुनसरी, सिराहा लगायतका जिल्लाहरूमा फैलिएको विवाद र मत्थर हुँदो अवस्थामा सरकारले के कसरी काम गरिरहेको छ, यसलाई शून्यमा झार्न र भविष्यमा पनि यस्तो घटनाहरूलाई दोहोरिन नदिनको लागि सरकारले के कसरी चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउँदैछ, के कस्ता रणनीतिहरू अगाडि बढाइरहेको छ, यी लगायतका विषयमा म आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रेमलाल चौधरीसँग संवाद गर्न गइरहेको छु। माननीयज्यू नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ अब यो देश एउटा विषम परिस्थितिबाट गुज्रियो, साउन 10 गते यताको अवस्था हेर्ने हो भने तपाईँहरूलाई पनि के हुने हो, यसले चाहिँ जटिल मोड लिने हो कि भन्ने अवस्था रह्यो। सिराहा सुनसरीको घटना अहिलेको अवस्था कस्तो छ? तपाईँले आफै अब यो सत्तारूढ दलको सांसद कसरी हेरिरहनु भएको छ यो घटनालाई?
निश्चित रूपमा 10 गते एउटा अप्रिय घटना घट्यो सुनसरीमा।
हजुर
त्यस पछाडि अलिकति विद्वेष फैलिँदै गएर अस्तिका दिन सिराहामा पनि एउटा अप्रिय घटना घट्यो।
हजुर
त्यो दुःखदायी हो होइन, देशको लागि, हामी तमाम नागरिकको लागि दुःखदायी हो।
हजुर।
तर त्यसलाई चाहिँ अब हामी सबैले एउटा सामूहिक प्रयासबाट मत्थर पारेर अहिले सामान्य अवस्थामा फर्किया छ, त्यसलाई चाहिँ सुखदायी मान्नुपर्छ।
थप विवादको सम्भावना छ कि छैन?
छैन, अब त्यस्तो
तपाईँहरूले पीडित पक्षसँग त सम्झौता गरिसक्नु भएको छ।
सम्झौता पनि भयो होइन, र सबैले बुझ्नुपर्ने पनि हो नि त। सधैँभरि त्यही कुरालाई लिएर अनि अब त्यही खालको अनब्यालेन्सको कुराहरू बढाउँदै जाने हो भने त राज्य रहेको नरहेको त मतलब हुँदैन नि त होइन, त्यसलाई त सामान्य पार्नै पर्यो नि त।
मानिज्यू, यो मेरो एउटा धारणा तपाईँलाई सुनाउन चाहन्छु।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, बालेन शाह प्रतिको सत्यता नेपाली जनताले क्षणिक समयमै विविध ढङ्गले बुझ्नु पर्यो। एउटा सत्यता थियो जब भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा निहत्ता नागरिकमाथि गोली चल्दाखेरि ती बालेन, ती रवि चट्टान बनेर उभिए, यो गर्न पाइँदैन, नागरिक मार्न पाइँदैन भने त्यति बेला जनताले एउटा सत्य बुझे। तर अहिले एउटा विवाद त थियो, स्थिति असहज त थियो, तर गोली त अहिले पनि चल्दो रहेछ नि। यो अर्को सत्य सामना गर्नु पर्यो। खास जनताको चस्मा दोषी हो कि तपाईँहरूको कार्य सम्पादन दोषी हो कि तपाईँहरूको विश्लेषण दोषी हो कि, खास दोष कसको हो?
यो दोष कसैको पनि होइन, यो दोष भनेको समय परिस्थितिको हो। अब त्यो एउटा इन्सिडेन्ट हो, त्यसलाई हामीले त्यसरी लिनुपर्छ। त्यहाँ न राज्यको दोष छ न तपाईँको कुनै पक्षको दोष छ। अब त्यो कहाँबाट कसरी गोली चल्यो भन्ने कुरा अब छानबिन समिति बनाएको छ होइन, सबैले त्यो गोली कहाँबाट चल्यो भन्ने कुरा क्वेसन त गरिरहेछन् नि त।
हजुर,
छानबिन समिति बनाएको छ, त्यसले अब जे निर्णय दिन्छ सत्य तथ्य त्यसकै आधारमा अगाडि बढ्छ।
हिजो जेनजी आन्दोलनमा तपाईँलाई स्मरण छ नि, तपाईँको पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले जेनजी आन्दोलनको भरे साँझ उहाँले स्ट्याटस लेख्नुभयो फेसबुकमा, फलानु हत्यारा होस्, डट डट is terrorist भनेर कुनै व्यक्तिलाई इङ्गित गरेर, अझै खुलेर भन्दा तत्कालीन प्रमुख सरकार प्रमुख केपी शर्मा ओलीलाई चाहिँ हत्यारा भन्नुभयो उहाँले।
छ, ताजै छ। हजुर हजुर।
आज सुनसरी र सिराहा घटनामा बालेन शाहलाई हत्यारा भन्ने कि नभन्ने?
त्यो भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ तपाईँको त्यो बेलाको परिवेश र अहिलेको परिवेशमा फरक छ। त्यो बेला भनेको एउटा जनआन्दोलन, एक किसिमको जनआन्दोलनको परिवेश थियो। सारा तपाईँको चाहिँ के भने जेनजी प्रोटेस्टमा सहभागी थिए होइन। अहिलेको भनेको चाहिँ फरक परिवेश हो। त्यो भनेको एउटा के भने धार्मिक मान्यता अनुसार जाँदै गर्दा एउटा के भने बोलबम बमको नारा चाहिँ बजाउँदै गर्दाखेरि
उद्देश्य फरक भयो भने गोली हालेर मार्न पाइन्छ जनतालाई?
गोली हानेर मार्न पाइँदैन। गोली होइन होइन, त्यहाँ आन्दोलनै होइन, त्यहाँ सुनसरीको घटना भनेको आन्दोलनै होइन, त्यो त त्यो असमझदारीको परिणाम थियो।
आन्दोलनका उद्देश्य त फरक फरक हुन्छन् नि मानिज्यू। होइन, सुरु सुनसरीको घटना एउटा भयो, तर गोल बजारमा चाहिँ के भयो त? त्यहाँ त त्यो त विरोध प्रदर्शनको स्वरूप लिएको थियो, त्यसलाई त आन्दोलन मान्न सकियो नि।
गोल बजारमा पनि त्यही नै हो। त्यसको विरोध स्वरूप चाहिँ सरकारले त्यहाँनिरको घटनालाई तुरन्त ट्याकल गर्न सकेन भन्ने आम बुझाइ थियो त्यहाँनिरको साथीहरूको, होइन।
हजुर,
त्यसले गर्दाखेरि गोल बजारमा पनि एउटा नराम्रो घटना घट्यो। तर त्यो जेनजी प्रोटेस्ट भनेको त्यो एउटा आन्दोलन थियो, होइन, एउटा आन्दोलनको उभार थियो। अहिलेको भनेको त नागरिकको बुझाइप्रति अब एकअर्काप्रति चाहिँ अलिकति असम्मानजनक परिस्थितिले गर्दा त्यो घटना, अप्रिय घटना घट्नु
हजुरले आन्दोलनको उद्देश्यका कारण चाहिँ या घटनाको विषयको कारण चाहिँ तपाईँले यो घटनालाई फरक देख्नुहुन्छ। तर म जेनजी आन्दोलन र यो सुनसरी सिराहा घटनामा केही समानान्तर कुराहरू देख्छु, सुन्न चाहनुहुन्छ?
भन्नु न, ठिक छ।
नम्बर 1, जेनजी आन्दोलनमा पनि राज्यले भिड नियन्त्रणको नाममा अनावश्यक बल प्रयोग गर्यो। सुनसरी सिराहा घटनामा पनि त्यही भयो, नम्बर 1। नम्बर 2, जेनजी आन्दोलनमा पनि किशोर किशोरीको मृत्यु भयो, स्कुलको झोला बोकेको विद्यार्थीको टाउकोमा गोली हानियो, ऊ मर्न बाध्य भयो। सिराहामा पनि 15-16 वर्षको जेनजीले गोली खायो प्रहरीको। जेनजी आन्दोलनमा एउटा जेनजीको जुत्ता रगताम्य भयो। सुनसरी घटनामा एउटा युवाको चप्पल रगताम्य भयो। तात्विक फरक के छ यो?
होइन, तात्विक फरक भन्नाले हजुरको के भने मैले भने नि त, मान्छे मर्नु एउटा समानता हो, होइन, त्यहाँ पनि मर्यो यहाँ पनि मर्यो, तर के भने परिवेश फरक छ नि त। यो जेनजी आन्दोलन भनेको एउटा आन्दोलन, राज्यको कोरप्सन, एन्टी करप्सन विरुद्ध के अरे समर्थनको आन्दोलन थियो, होइन। राज्य चाहिँ चरम तपाईँको चाहिँ एकदम नैराश्यतामा गुज्रिरहेको छ भन्ने थियो र थियो पनि, त्यो टाइम त्यस्तै थियो, सबैले अनुभव गरेकै हो, महसुस गरेकै हो। तर अहिलेको भनेको त त्यो सुनसरी घटना त त्यो होइन नि त।
अझै एउटा अझै हजुर,
राज्यले तपाईँको चाहिँ राज्य सञ्चालकहरूले चाहिँ एकदम दुर्व्यवहार गरेको, राज्यलाई चाहिँ एकदम सँगले चाहिँ तपाईँको तन्नम अवस्थामा पुर्याउने त्यो कन्डिसन त होइन नि त। सरकार विरोधी आन्दोलन होइन नि त।
तर गोली चलाउनु पर्ने बाध्यकारी अवस्था चाहिँ कसरी आयो त?
मैले भने त गोली चलाउने भनेको गोली अब होइन, मलाई दुःख छ, किन दुःख नहुनु, एकदम मजाले दुःख छ।
तपाईँलाई दुःख त होला नि, एउटा नागरिक रगत बगेर मरेको छ, गोली लागेर मरेको छ।
हामी राजनीति गर्ने राजनीतिकर्मीहरू मात्रै नभएर एउटा सामान्य नागरिकको रूपमा पनि हामीले त्यो घटनालाई दुःखदायी मानेका छौँ। जसरी उहाँको त्यो मृतकको बाबुआमा आफ्ना आफन्त रोइरहेका छन्, त्यसरी नै हामी पनि रोइरहेकै छौँ। यो घटना हुनु हुँदैन थियो। एक त हाम्रो पार्टी, हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको सरकारले त्यो भनिरहेको छ, कुनै पनि नागरिकको ज्यान अनाहकमा जानु हुँदैन भन्ने हाम्रो मान्यता छ। तर यो परिवेश चाहिँ अलिकति फरक हुँदो रहेछ। त्यसो भन्दै गर्दाखेरि अब त्यो हजुरले खालि जेनजी आन्दोलनसँग जोडेर चाहिँ दाँच्नुभयो, त्यो दाँच्न चाहिँ मिल्दैन, मिल्दैन।
होइन, म तुलना गर्दिनँ, मिल्दैन, त्यो मिल्दैन। तर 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 तपाईँहरूकै कारणले तुलना गर्न बाध्य भएको, मैले मात्र होइन, तपाईँलाई मत हालेर जिताएका जनताले नि फरक के रहेछ त, उनीहरूले पनि गोली चलाएर जेनजी मारे, यिनीहरूले पनि मारे, फरक के रहेछ त भनेर तपाईँलाई मत हालेका तपाईँहरूको सार्वभौम सत्ता जनताले भन्न थालेका छन्।
नै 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 हाम्रो होइन भन्न थालेका एउटा घटना एउटा हुन्छ कि घटना एउटा हुन्छ, तर्क अनेक हुन्छ क्या, तर्क आफ्नो हुन्छ, कति बुझाइ छ, कति गहिरामा कुनै व्यक्तिले बुझाएको छ, त्यसका आधारमा तर्क हुन्छ।
हजुर,
हजुरले नै प्राईम टेलिभिजन चलाउनुहुन्छ, हजुरको तर्क आफ्नो होला, होइन, आफ्नो किसिमको क्वेसन आएर होला, आफ्नो किसिमको कन्सेप्ट होला।
तर तर्क तथ्यमा आधारित हुनुपर्छ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ
म एउटा सोधिहालौँ, तथ्य खोजौँ, भनिदिनुहोस् कि सुनसरीदेखि सिराहासम्म मध्य प्रदेशका लगभग 5वटा जिल्लामा चाहिँ यो विवाद, यो द्वन्द्व फैलिँदाखेरि विवाद फैलिएको थियो, समाजमा सामाजिक चाहिँ सद्भाव खलबलिएको अवस्था थियो, राज्यले त्यसलाई लयमा ल्याउनुपर्छ। तर मलाई 3वटा कारण भनिदिनुहोस् जसले गर्दा राज्य गोली चलाउन बाध्य भयो, तथ्यमा टेकेर।
होइन, तथ्यमै टेकेर म भन्दैछु, त्यहाँनिर सुनसरीको घटनामा प्रहरीको तर्फबाट गोली चलेको छैन भन्ने खालको कुराहरू आएको छ, होइन। त्यहाँ तपाईँको चाहिँ के भने त्यो गोली पनि पेस्तोलको गोली भन्ने कुराहरू आएको छ। अब त्यो कुरालाई चाहिँ छानबिन गर्नको लागि सरकारले छानबिन समिति गठन गरिसकेका छ। अब यथार्थ त त्यो छानबिन समितिले दिन्छ, अहिले हामीले अनुमानका आधारमा भन्न मिल्दैन, गर्नु पनि हुँदैन त्यो, होइन।
मिल्दैन।
त्यसो भए त्यो छानबिन समितिको रिपोर्ट आउन्जेल चाहिँ तपाईँ हामीले पर्खिनै पर्छ, हेर्नै पर्छ। अर्को हजुरले भन्नुभयो पाँचवटा जिल्ला, पाँचवटा जिल्लामा सल्किया छैन, के अरे उतापट्टि कोशीपट्टि सुनसरी हो।
होइन, विरोध प्रदर्शन त भयो नि त।
विरोध प्रदर्शन त अब त्यो जेनरली हो नि मान्छेको तपाईँको चाहिँ के भने अब मल्टिपार्टी सिस्टममा विरोधी पार्टीहरू धेरै हुन्छन् होइन, रुलिङ पार्टी एउटा हुन्छ। अब तपाईँको चाहिँ के भने सबैले संसदमै हजुरले देखिराख्नु भएको छ होइन, कमजोर प्रतिपक्ष हुँदाहुँदै पनि उहाँहरूको आवाज सशक्त छ, उभिनुहुन्छ मजाले, चर्को हुन्छ,
प्रतिपक्ष जहिले पनि चर्को हुन्छ, चर्को हुनुपर्छ लोकतन्त्रमा।
ठिक छ। त्यो चर्कोलाई हामीहरूले राम्ररी एक्सेप्ट गरेको छ त, हामीहरूले नाइ कहाँ भनेको छ र।
हो। अर्को कारण भन्दै हुनुहुन्थ्यो नि, गोली चलाउनु पर्ने बाध्यता कसरी आइपर्यो?
त्यही त मैले भने त, त्यो सर्फेसमा मैले भनिसकेँ त, गोली कहाँबाट चल्यो भन्ने कुरा नै अलिकति फाइन्ड आउट भइसकेका छैन। त्यही आधारले त तपाईँको चाहिँ के भने छानबिन समिति बनाएको छ।
एउटा मानिलिनुहोस्, सुनसरीमा त बत्ती गएको कुरा हो नि, अचानक लाइन गयो, गोली चल्यो,
हजुर, लाइन त अब यो झ्यापझ्यापै निकै अघिदेखि भइरहेछ,
अनि भन्नु शङ्का त्यही नै छ, राज्यको शङ्का, अचानक बत्ती पनि जानु, अचानक गोली पनि जानु, मान्छे पनि मर्नु, कस्तो कोइन्सिडेन्ट, यसलाई कोइन्सिडेन्ट मान्ने त भन्ने राज्यको प्रश्न छ। त्यही भएर तपाईँहरू छानबिन गर्दै हुनुहुन्छ, इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ, त्यसले एउटा रिपोर्ट ल्याउला, कुनै अड्कलबाजी अलिक चाँडै नै हुन्छ।
अड्कलबाजी हुँदैन, यथार्थ नै आउँछ।
तर चाहिँ सिराहामा चाहिँ के थियो त नि बाध्यता गोली चलाउनै पर्ने, 15-16 वर्षको किशोरलाई मार्नुपर्ने, राज्यलाई त्यस्तो बाध्यकारी अवस्था के आइपरेको थियो?
सिराको घटना पनि हजुरहरूले देखिराख्नु भएको छ नि त, मजाले देख्नु भएको छ नि, सुन्नु न, हजुरहरूले मजाले देखिराख्नु भएको छ।
ठ्याक्कै भनौँ न, यो बाध्यता
तपाईँको के भने नागरिकको ज्यान धन चाहिँ असुरक्षित हुने गरी त्यत्रो त्यत्रो घरहरू आगलागी भएको देखिराख्नु भएको छ नि त हजुरहरूले पनि होइन।
हो हो।
त्यसरी नागरिकको ज्यान धन
मलमा आग लागि त गोली चलेपछि भयो, गोली चलिसकेपछि बल्ल मलमा आगजनी भयो आक्रोशमा। त्योभन्दा अगाडि विरोध प्रदर्शन थियो, प्रहरीले ग्यास सेलहरू प्रहार गरेर चाहिँ भिड नियन्त्रण गर्न खोजिरहेको थियो, तर गोली नै चलाइयो।
गर्ने नै त्यही हो
घाँटीमा गोली मान्ने जो कम्मर मुनि लागेको भए त प्रहरीले या कर्फ्यू आदेश होस्, कानुन सम्बद्ध गरेको छ, घाँटीमा गोली मान्ने जो कम्मरमाथि, त्यो पनि घाँटीमा।
होइन। सामान्य रूपमा के भने प्रहरीले एकैताली गोली चलाउन भन्ने आदेश हुँदैन होइन। पहिला चेतावनी स्वरूप हवाई फायर गर्ने हो, टियर ग्यास हान्ने हो होइन, पानीको फोहोर हान्ने हो, यी विकल्पहरू छन् नि त, भिड तितर बितर गर्ने, नियन्त्रण गर्ने, त्यो कुराहरू गर्ने हो होइन।
हो हो हजुर।
अब त्यहाँ चाहिँ गोली कुन परिस्थितिमा चल्यो, अब म त त्यहाँ छैन प्रत्यक्ष रूपमा, बाहिरी आएको अनलाइन खबरहरूमा आएको कुरालाई चाहिँ सत्य मानेर हामीहरूले बोल्न मिल्दैन। अब सुनसरीको घटना छानबिन भएपछि त्यहाँको पनि हुन्छ
तर राज्यले चाहिँ सुरक्षाको एउटा यथोचित योजना नबनाउँदाखेरि, सुनसरी घटनालाई साधारण रूपमा लिँदाखेरि, जसरी प्रधानमन्त्रीले अन्तिम घडीमा बोल्नलाई नै उहाँको त बोली फुत्किनलाई नै समय लाग्यो नि त। तपाईँको पार्टीको श्रद्धेय सभापतिले कति चाँडो इनिसिएसन लिनुभयो, सर्वदलीय बैठक राख्नुभयो, सबै सरकारवालासँग भेट्नुभयो, राष्ट्रपतिलाई पार्टीको सभापतिले भेटेर चाहिँ ब्रिफिङ गर्नुपर्ने बाध्यता हेर्नुहोस् त, रास्वपाको नियमसङ्गत काम यही हो मान्नेज्यू।
होइन। ठिक छ त, पार्टीले तपाईँको इनिसिएसन लिनु त राम्रो कुरा हो त, त्यहाँ त नराम्रो कुरा होइन नि त।
तर सरकार संविधान त कानुन त सरकार होला नि मान्नेज्यू, पार्टी त एउटा चाहिँ संस्था भयो।
ठिक छ, पार्टी संस्था हो, पार्टीले नै निर्वाचित गरेको त्यो सरकार हो होइन त।
हजुर,
संसदीय दलको नेता कसले बनायो त? पार्टीले बनायो हो, पार्टीले बनायो, पार्टी
पार्टीले बनाएको संसदीय दलको के नेता यस कारण बनाएको कि काम गर भनेर बनाएको, चुप लागेर बस, विशेष घडीमा पनि ठालु पल्टिएर नबस भनेर चाहिँ संसदीय दलको नेता बनाएको।
हो। अनि थालु पल्टिएर बस्नको लागि बनाएको होइन, निश्चित रूपमा काम गर्नै बनाएको हजुरहरू नै हो। चैत 13 गते मन्त्रीमण्डल गठन भइसकेपछि एक हप्ता पनि नबित्दैकन सरकारले शासकीय सुधारका सहयोग कार्यसूची ल्यायो, त्यसलाई सबैले समर्थन गर्नुभयो, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय सबैले होइन।
हजुर, हो हो, आकर्षक योजनाहरू थिए।
त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू क्रमशः हुँदैछन्। त्यही अनुरूपले नीति कार्यक्रम आयो, त्यही अनुरूपले बजेट आयो होइन। अब त्यो बजेट जब आइसक्यो अनि बजेटमा चाहिँ तपाईँको चाहिँ के भने यो 3% समता कर लाउने शिक्षा र स्वास्थ्यमा, यो कुरामा चाहिँ व्यापक विरोध भयो।
हजुर,
हेर्नु, व्यापक विरोध भएकै हो नि त, हजुरहरू नै विरोध गर्ने, आम मानिससम्म पुग्यो यो विरोध।
हो, भयो भयो भयो।
तर आम नागरिकले बुझ्नु पर्थ्यो क्या, त्यो समता कर भनेको तपाईँको चाहिँ के भने सबैलाई होइन नि त होइन। तर कस्तो भाष्य सिर्जना गर्यो भने आम गरिब नेपालीलाई चाहिँ ढाड सेक्ने गरी चाहिँ कर लगाइयो भन्ने त्यो होइन नि त। समता कर 3% कसलाई भन्दाखेरि प्राइभेट स्वास्थ्य संस्थालाई, प्राइभेट तपाईँको चाहिँ विद्यालयलाई, आम बुझाइ, आम प्रचलन, अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही हो नि त। लोक कल्याणकारी राज्य के अरे चलाउने सरकारले के गर्ने भन्दाखेरि धनीबाट कर लिने, गरिबलाई वितरण गर्ने, पैसाको रूपमा होइन, सेवाको रूपमा, सुविधाको रूपमा।
तर नेपालको सरकारी शिक्षा भन्नुहोस्, सरकारी स्वास्थ्य सेवा भन्नुहोस्, तपाईँहरूले त्यहाँ त्यो सेवा लिन जान त जनतालाई कन्भिन्स गराउनु पर्यो नि त। ठिक छ है, जाऊ, समयमा सेवा पाउँछौ भनेर त तपाईँहरूले कन्भिन्स गर्नु पर्यो नि त। आज त्यो स्थिति छ त? एउटा साधारण मजदुर गर्ने मजदुरले यदि महिनाको 20 देखि 30 हजार कमाउँछ भने बरु उसले दुःख गरेर एक छाक खान्छ, तर आफ्नो बच्चालाई बोर्डिङ स्कुलमा पढाउँछ।
पढाउँछ हो, त्यो आम धारणा आएको छ।
बिरामी हुन जाँदाखेरि तपाईँ आफैले के प्राइभेट मेडिकलमा गएर चेक गराउनुहुन्छ, कारण के भन्दा गुणस्तरीय पनि पाउनुहुन्छ, समयमा पनि पाउनुहुन्छ। त्यो त तपाईँहरूले दिन नसकेको हो नि त।
त्यसको लागि तपाईँलाई के भने अहिलेको कन्डिसनमा सरकारले निजी विद्यालयलाई तपाईँको नियमन मात्रै गर्न सक्ने अवस्था छ। हामीले देखेका छौँ नि त हाम्रो बजेटको चरित्र। गत वर्ष तपाईँको चाहिँ 17 खर्बको बजेट हो होइन, योपालि 21 खर्बको बजेट आछ।
हजुर, हो, हजुर हजुर,
17 खर्बको बजेटमा पनि तपाईँको 12 खर्ब मात्रै त थियो राजस्वको अनुमान, त्यो पनि 80-90% पनि एचिभ भएन।
हो,
अहिले सरकारले के गर्यो, 21 खर्बको बजेट प्रस्तुत गर्यो, तपाईँलाई चाहिँ के भने कर्मचारीको तलब वृद्धि गरिदियो। अब अहिले यो स्वकीय सचिवको पनि तपाईँको चाहिँ के भने व्यवस्था गरेका छ, त्यो व्यवस्था हुनैपर्छ भनेर नै सबैले है, त्यसमा पक्ष प्रतिपक्ष सबैले भनेको छ।
हजुर,
अब यहाँ तपाईँको प्रतिपक्षले एकहोरो रूपमा चाहिँ यो किन चाहियो भन्ने खालको प्रोपोगन्डा पनि फिजाइरहेछन्, तर उहाँहरूले संसदमा बोलेको रेकर्ड छ नि त, हामी साक्षी छौँ नि त। अब त्यसलाई पनि थप्ने गरेको बजेट तपाईँको चाहिँ 21 खर्बको आयो, 15 खर्बको राजस्व अनुमान छ, 6 खर्बभन्दा बढी तपाईँको चाहिँ घाटा बजेट छ। त्यो पूर्ति गर्ने भनेको आन्तरिक ऋण र बाह्य ऋण हो। हाम्रो विकास खर्च त त्यही आन्तरिक ऋण र बाह्य ऋणले त हो, होइन र?
हो हो हो।
हाम्रो नेपालको यथार्थ यो छ। जबसम्म हामी तपाईँको चाहिँ के भने आफ्नै आम्दानीले आर्थिक वृद्धि, तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराईले भने जस्तो डबल डिजिटको आर्थिक वृद्धि हामीहरूले गेन नगरुन्जेल सरकारले, कुनै पनि सरकार आओस्, कुनै पनि सरकारले अहिले तुरुन्त तपाईँको चाहिँ यो निजी क्षेत्रको विद्यालयहरूलाई विस्थापित गरेर सरकारी विद्यालयहरूमा कन्भर्ट गर्न सक्दैन, अहिले सक्दैन। स्वास्थ्य संस्थामा पनि त्यही छ अवस्था। त्यसैको सुधारका लागि नै त्यो समता कर लगाइएको थियो।
तर तिर्न त गाह्रो भयो नि मानिसज्यू। मैले अघि नै उदाहरण दिएँ, 20-30 हजार कमाएको एउटा मजदुरले एक छाक खान्छ, तर छोरोलाई छोरीलाई बोर्डिङ स्कुलमा पढाउँछ। उसले अझै 3% समता, शिक्षा शुल्क, स्वास्थ्य शुल्क कसरी तिर्ने, होइन?
हो, त्यही त भन्दैछु त। अब तपाईँ
या त तपाईँहरूले मैले चाहिँ सरकारी स्कुल यो गुणस्तरको बनाएको छु, जाऊ त तिमीले प्राइभेटमा सक्दैनौ भने नपढाऊ, सरकारीमा गएर पढाऊ, मैले त्यहाँ गुणस्तरीय शिक्षक पठाएको छु, मैले चाहिँ गुणस्तरीय इन्भाइरोमेन्ट दिएको छु, पूर्वाधार दिएको छु, ल्याब दिएको छु, प्रयोगशाला सबैको व्यवस्था गरेको छु भनेर भन्न सक्नु पर्यो। त्यो अवस्थामा पनि छैन
छ नि त्यो अवस्थाका स्कुलहरू पनि छन्, सरकारी विद्यालयहरू त्यो अवस्थाका पनि छन्, तर के त भन्दाखेरि त्यसले धान्दैन, क्षमता छैन।
सर।
सब
नेपाल काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि छ,
बाहिर पनि छ, बाहिर पनि छ। म बाहिरकै उदाहरण दिन्छु, काठमाडौँको उदाहरण म किन दिन्छु र? तपाईँको विराटनगरमा जानुभयो भने सत्यनारायण मावि, आदर्श मावि, सरस्वती मावि, पोखरिया मावि यिनीहरूले सुरु गरेका छन्।
कर्णालीमा
अझै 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 पर जानुभयो भने हाम्रो सुकुना, के अरे त्यो सुन्दर हरेचाको सुकुना मावि, अर्को तपाईँको चाहिँ शिक्षा निकेतन होइन, गोठगाउँको पञ्चायत मावि, यिनीहरूमा एट्र्याक्सन बढिरहेको छ। पथरीमा जाने भने त्यहाँ पनि पञ्चायत मावि एट्र्याक्सन बढाएको छ। अहिले तपाईँको चाहिँ सबै विद्यार्थीहरू चाहिँ त्यो सरकारी स्कुलमै गइरहेछन्। जहाँ राम्रो म्यानेजमेन्ट छ, जहाँ राम्रो तपाईँको चाहिँ के भने मास्टरहरूले राम्रो नतिजा दिएका छन्, त्यहाँ त सरकारी विद्यालयमा पनि एट्र्याक्सन छ नि त।
हजुर छ।
हो, त्यही बनाउने कुराका लागि त यो समता कर लगाइएको हो। अहिले हजुरको के भने पहिला अब विद्यार्थीहरूको चाप बढी भयो भनेर सरकारी भवनहरू थुप्रै बने, विद्यालयहरू। अहिले हजुरको के भने 12जना विद्यार्थी छन् अनि 15जना मास्टर छन्, 7जना विद्यार्थी छन्, 15जना मास्टर छन्। भन्नु त यो यसले हामीहरूलाई कहाँ पुर्यायो त? त्यो संरचनामा त हाम्रो बजेट खर्च भयो नि। अहिले तपाईँको चाहिँ के भने 74 सालमा नयाँ सरकार आयो, त्यति बेला पनि लगभग 2/3 थियो, पुरै नै थियो नि, लगभग होइन 2/3 थियो। त्यति बेला 306वटा अस्पतालहरू ओइसे तपाईँको चाहिँ के भने निर्माण गर्ने भनेर सुरुवात गर्यो, एकै दिन उद्घाटन गर्यो। ती अस्पतालहरू बने, अहिले भवनहरू त्यत्तिकै खाली छन्, युजलेस छ।
हजुर।
त्यो राज्यको खर्च त्यत्तिकै भयो कि भएन?
अब त्यसलाई चाहिँ तपाईँहरूले नागरिकलाई दोष दिएर पाउनुहुन्न है। अब त्यो भवनमा विद्यार्थी भर्ने काम तपाईँहरूको हो,
नागरिकलाई मैले दिएको छैन, होइन। विद्यार्थी कहाँबाट ल्याउने? हजुरले अहिलेको सिनारियो हेर्नुहुन्छ भने विद्यार्थी कहाँबाट ल्याउने सोच्नुहोस् न। तपाईँ सुन, आकर्षित होइन, हामीसँग डेमोग्राफिक तपाईँको चाहिँ कमी छ, कहाँबाट ल्याउने विद्यार्थी?
तपाईँहरूले आकर्षित गर्नु पर्यो।
अहिले प्रजनन दर जन्मदरै एकबाट तल घटिसकेका छ, कहाँबाट ल्याउने विद्यार्थी भन् हो।
वैदेशिक रोजगारीमा जानेहरूलाई रोक्नु पर्यो नि त।
वैदेशिक रोजगारीमा सुन्नु न, वैदेशिक रोजगारीमा कसले पठायो?
तपाईँहरू ल्याउँछौ भने अब 101वटा कार्यसूचीमा पनि
अहिलेको रास्वपा सरकारले पठायो?
अब त तपाईँहरूले त्यो भन्न पाउनुहुन्छ, चुनावमा चाहिँ ठिकै हुन्छ मान्यज्यू।
होइन होइन होइन, नै मैले भन्न खोजेको सुरुवात कहाँबाट हो, ओरिजिन त हामीहरूले बुझ्नु पर्यो नि त। वैदेशिक रोजगारीमा गएको कारणले अहिले हाम्रो प्रजनन दर, जन्म दर घट्यो। अर्को तपाईँलाई चाहिँ समाजमा नराम्रा विकृतिहरू फैलिए होइन।
हजुर,
यसको अर्थ टोटल्ली त नराम्रो भन्न खोजे होइन, त्यसले पनि हाम्रो चाहिँ अर्थतन्त्रमा एसिस्ट त गरेको छ, तर त्यसको नकारात्मक कुरा चाहिँ समाजमा परेको छ अनि हाम्रो डेमोग्राफिक रूपमा पनि परेको छ।
गरेको छ।
अब बुढा एकातिर हुन्छ, बुढी अर्कातिर हुन्छ।
सरकारको नीति हो नि मान्यज्यू, प्राइभेट स्कुल जस्तै भए पनि त्यहाँ भरिभराउ हुन्छ, प्रजनन दरले खासै असर गर्दैन, तर सरकारी विद्यालयलाई प्रजनन दरले प्रभाव पारिरहेको छ। यो त प्र्याक्टिकल छ।
मैले भने तपाईँको टोटल्ली हजुरले भने जस्तो होइन, मैले भने नि त सरकारी विद्यालयहरू पनि जहाँ म्यानेजमेन्ट राम्रो छ, जहाँ रिजल्ट राम्रो दिया छ, सबै कुरा राम्रो भएको ठाउँमा त त्यहाँ पनि छ नि त। त्यहाँ तपाईँको सिट नपाइराखेको अवस्था छ विद्यार्थीहरूले, होइन, छ नि त।
हो, प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि छ।
अनि यो कुरालाई त हजुरहरूले बुझ्न पर्यो नि त। हजुरहरू एउटा सञ्चारग्राम चलाउँदै गर्दाखेरि फर्स्ट अफ अल हजुर त यो देशको नागरिक पनि हो नि त, होइन?
हो, तर मेरो दुखेसो चाहिँ के भन्दाखेरि हामीले प्रमुख सहरी केन्द्र हेरेर भएन, जस्तो
म हेर्दिनँ, म काठमाडौँलाई हेर्दिनँ।
काठमाडौँ, पोखरा, रूपन्देहीको बुटवल, धनगढी, यस्ता यस्ता ठाउँहरूमा त छन्।
काठमाडौँ आफै ब्रिलियन्ट छ, काठमाडौँलाई म हेर्दिनँ।
जस्तो तपाईँलाई म बुटवलको कालिका मानव ज्ञान विद्यालय र कान्ति माध्यमिक विद्यालयको उदाहरण दिन्छु, म त्यतैको भेगमा प्रतिनिधित्व गर्छु।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ विद्यार्थीले भर्ना पाउनको लागि अत्यन्त मुस्किल छ, ठुलो प्रतिस्पर्धा छ, गाह्रो छ।
मुस्किल छ। अनि
तर मैले बुटवलको रूपन्देहीको हेरेर लुम्बिनी प्रदेशकै गुल्मीतिर गएर हेरेँ, पर्वततिर गएर हेरेँ, होइन, पाल्पातिर गएर हेरेँ पनि म त्यो भेटाउँदिनँ।
हजुर,
यो त चिन्ताको विषय छ नि त।
त्यो चिन्ताको विषय छ।
त्यहाँका अभिभावकले त सरकारी विद्यालयमा गुणस्तर पाएका छैनन्।
त्यो कुरालाई चाहिँ ठिक छ, ठिक छ। त्यो राम्रो कुरालाई चाहिँ तपाईँ सञ्चारग्रामहरूले पनि र प्लस सरकारले पनि, है, सरकार गैर जिम्मेवार हुन पाउँदैन।
हजुर।
यो लोकतान्त्रिक व्यवस्थामा सरकार गैर जिम्मेवार हुन पाउँदैन, हुनु हुँदैन। यो हाम्रो पहिलादेखिकै मान्यता हो, होइन?
हजुर,
त्यो कुराहरूलाई चाहिँ, त्यो राम्रो कुराहरूलाई चाहिँ त्यो पाल्पामा पनि पुर्याउनु पर्यो, त्यो मनाङमा पनि पुर्याउनु पर्यो, कर्णालीमा पनि पुर्याउनु पर्यो, मुस्ताङमा पनि पुर्याउनु पर्यो, ओलाङचुङगोलामा पनि पुर्याउनु पर्यो।
जहाँ तै शिक्षामा समान पहुँच हुनु पर्यो, गुणस्तरीय पहुँच हुनु पर्यो।
जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ पुर्याउनु पर्यो। त्यो भाइब्स चाहिँ हजुरहरूले पनि सञ्चारग्रामबाट सिर्जना गरिदिनु पर्यो। त्यहाँ त्यहाँ त राम्रो रहेछ है, त्यो कुरा चाहिँ सरकारले त्यहाँ पुर्याइदियो है भनेर हजुरहरूले पनि सरकारलाई भन्न सक्नुहुन्छ नि त।
होइन, तपाईँहरूको पनि योजना क्लियर हुनु पर्यो।
हाम्रो योजना क्लियर छ।
च्याउसरी विद्यालय होइन कि भूगोलको जनसङ्ख्याको हिसाब गरेर कहाँ कहाँ केन्द्रबिन्दुमा राखेर विद्यालय बनाउँदाखेरि विद्यार्थी पनि पाउँछ, शिक्षक पनि पाउँछ, गुणस्तरीय शिक्षा पनि प्रवाह हुन्छ भन्ने योजना सरकारसँग हुनु पर्यो मुख्यतः।
हो हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली, एकदमै यो राम्रो कुरा हो। हजुरले जुन भन्नुभयो एकदमै राम्रो कुरा हो। त्यसकै लागि त सरकारले काम गरिरहेको छ त। अब कहाँ कहाँ तपाईँको चाहिँ अनावश्यक रूपमा विद्यालय भवन बनिए, कहाँ कहाँ स्वास्थ्य चौकी बनिए, जबकि त्यहाँ दिनमा एउटा पथरी शनिश्चरेको 9 नम्बर वार्डमा एउटा स्वास्थ्य चौकी छ। म अस्ति भर्खरै निरीक्षण गर्न गएको थिएँ, दिनभरिमा एउटा पेसेन्ट पनि आउँदैन। अनि तपाईँहरू के गर्नुहुन्छ त यहाँ भन्दाखेरि हामी त्यही खोपको कार्यक्रम गर्छौँ, औषधि वितरण गर्न गाउँ गाउँ नै जान्छौँ, अनि त्यो यो परिवार नियोजन सम्बन्धी सल्लाह दिनका लागि हामी गाउँ गाउँ जान्छौँ भन्नु। ल त्यहाँनिर तपाईँको त्यत्रो इन्फ्रास्ट्रक्चर बनाएर त्यो बेकाममा छ नि त। त्यति बेला हामीले सोच्न पर्थ्यो नि, त्यति बेलाको कार्यकारी तहमा जो जो थिए, राज्य सञ्चालकमा जो जो थिए, यहाँ आवश्यक छ कि छैन, यसले चाहिँ कति पपुलेसन कभरेज गर्छ, त्यो कुराहरू हेर्नु पर्थ्यो नि, हेरिएन।
हजुर
स्कुल पनि एक समय हजुरलाई भन्नुहुन्छ भने हाम्रो पछिको जेनेरेसनमा, हाम्रै जेनेरेसनमा पनि तपाईँको स्कुलहरूमा एडमिसन पाउन गाह्रो थियो, क्याम्पसमा त झन् बढी गाह्रो थियो, होइन?
हजुर। तपाईँहरूको पालामा त एसएलसी पास गरेको भने चाहिँ छुट्टै इज्जत हुन्थ्यो होला नि गाउँमा।
ठुलो मान्छे बन्थ्यो एसएलसी पास भएको भनेपछि त्यति बेला क्याम्पसमा एडमिसन पाउन गाह्रो थियो, स्कुलहरूमा एडमिसन पाउन गाह्रो थियो। अनि त्यो हेरेर त्यति बेला अब जनसङ्ख्या वृद्धि दर पनि 2.6 थियो होइन, 48 सालको सेन्ससले त्यही देखाएको थियो।
हो, हजुर,
अनि अब जनसङ्ख्या यही रफ्तारमा वृद्धि हुन्छ भन्ने हिसाबले अब ती स्कुलहरू बनिएका हुन् कि के हुन् कि अब दूरीको हिसाबले बनिएका हुन्, त्यति बेलाको त्यो विश्लेषण गर्नै पर्ने हुन्छ। तर अब के भने पहाडी क्षेत्रमा ल दूरीको हिसाबले हेरौँला अरे, तराई क्षेत्रमा त त्यत्रो छैन नि त, होइन?
छैन,
हामी चाहिँ तपाईँको 15-20 मिनटको दूरीमा चाहिँ हिँडेर स्कुल जान्थ्यौँ, होइन? पहाडमा त अब 1 घन्टा 1.5 घन्टा हिँडेर जाने प्रचलन थियो।
हिँड्नुपर्छ।
अनि त्यो कुरालाई चाहिँ हामीहरूले फिजिबल मानेर मैले दुई चारवटा विद्यालयहरू पनि निरीक्षण गरेँ। अनि कतिपय विद्यालयहरूको चाहिँ गुनासो के थियो भने फलानु विद्यालयले चाहिँ यहाँसम्म गाडी ल्याइदियो अनि हामी भाटामा विद्यार्थी आइपुगेनन्, गाडीवाला भाटामा आकर्षित भए भन्थे। अनि यसमा पनि तपाईँको चाहिँ के भने टेरिटोरी लगाउनु पर्छ कि भन्ने कुरा पनि एक किसिमको आएको, तर अब त्यो त फिटफर हुँदैन होइन, मान्छेको स्वतन्त्रता हो, जहाँ उसलाई इच्छा लाग्छ त्यहाँ पढ्ने हो होइन। त्यो
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई मेरो एउटा प्रश्न छ।
ठिक छ।
विदेशमा भएका युवाहरूले मलेसियामा, दुबईमा, कतारमा, साउदीमा प्रचण्ड घाममा काम गरिरहेका छन्, कोही युरोपतिर छन्, कोही अलिकति विकसित मुलुकतिर छन्।
हजुर,
उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको त्यो पम्पलेट सहितको पर्चा खोजिरहनु भएको छ, स्वदेश फर्किनुहोस्, तपाईँहरूलाई हामी लगानी गर्छौँ, रोजगारी दिन्छौँ, उद्यमी बनाउँछौँ भनेको पम्पलेट विदेशका गल्ली गल्लीमा खोजिरहेका छन्। कहाँ छ मान्यज्यू त्यो पम्पलेट?
पम्पलेट अब भन्छ, त्यसको आधार बजेटले दिएको छ होइन, औद्योगिकरणलाई तीव्रता दिने होइन, औद्योगिकरणलाई तीव्रता दिने, कृषि, पर्यटन र उद्योगमा हामीहरूले रोजगार सिर्जना गर्ने। त्यो बजेटको कार्यान्वयन भनेको त अस्ति साउन 1 गतेदेखि नै भयो होइन।
एकदमै मलाई भनिदिनुहोस्, यो आर्थिक वर्षको लागि, आर्थिक वर्ष
चैत 13 गते हामीले चैत 13 गतेदेखि हजुरको असार 32 सम्ममा खोजेर त भएन नि त।
हो होइन, यो त समय शताब्दीौँ लाग्छ, तर सुरुवात कतिको प्रभावकारी छ भन्ने कुरा हो, समय त अझै लाग्छ।
बजेटको इम्प्लिमेन्टेसन त आज 16 गते हो, 16 दिन हुँदैछ।
मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस्, बजेटमा तपाईँहरूले रोजगारी उत्पादनको लागि, उद्योग धन्दा कल कारखाना स्थापनाको लागि सुनिश्चित गर्नुभयो, भनिदिनुहोस् त मलाई रोजगारी उत्पादनको लागि कति बजेट विनियोजन गर्नुभयो,
उद्योगको क्षेत्रमा जे विनियोजन छ, पर्यटनको क्षेत्रमा जे विनियोजन छ, कृषिको क्षेत्रमा जे विनियोजन छ,
ठ्याक्कै भन्नुहोस् न। म तपाईँलाई अझै सजिलो बनाउँछु है, अझै बनाउँछु।
त्यसले होइन, मलाई सजिलो भएको छ, मलाई अप्ठ्यारो छैन।
उद्योग धन्दा तपाईँहरूले खोल्ने भने हो नि त चुनावमा, बन्द भएका उद्योगहरू खोल्छौँ होइन, र नयाँ उद्योगहरू चलाउँछौँ भने
त्यो मात्रै होइन, हामीहरूले त के भने डायस्पोरालाई पनि निमन्त्रणा गरेका छ बजेट मार्फत।
हो, हो, लगानी गर्नुहोस् भनेर हो,
बजेट मार्फत एकपटकको नेपाली सधैँको नेपाली भनिएको छ।
हो,
विदेशमा तपाईँको चाहिँ एकदम उच्च कहलिएका स्थानमा हाम्रा व्यापारीहरू हुनुहुन्छ, उपेन्द्र महतो, शेष घले लगायतका होइन हुनुहुन्छ, उहाँहरूलाई पनि हामीहरूले अपिल गरेका छौँ।
हो, होइन, बजेटका केही कुराहरू अत्यन्त लोकप्रिय छ, सराहनीय छ,
अब आउने वातावरण बन्दैछ, भर्खर आज 16 दिन हुँदैछ यो बजेटको इम्प्लिमेन्टेसन भएको।
होइन, बाहिर भएको
उहाँहरूले त्यो क्षेत्रमा लगानी गरिदिइसकेपछि, गर्न आइसकेपछि र त्यसको पूर्वाधार तयार भइसकेपछि निश्चित रूपमा स्वरोजगार त सिर्जना हुन्छ नि त।
हुन्छ, हुनेछ होइन, आउने कुरा आउला नआउला होइन, हुनेछ, अहिले हुन्छ भन्न त सकिनँ म।
ठिक छ, हुनेछ। ल, तपाईँकै कुरामा म सहमत भएँ, हुनेछ, हुनेछ, ल हुनेछ, एक वर्षको पिरियड छ,
अब डायस्पोराबाट हाम्रा एकपटकका नेपाली, सधैँका नेपाली लगानी गर्न आउनु होला नआउनु होला त्यसको ग्यारेन्टी लिन सक्दिनँ, किनभने नेपालको लगानी सम्मेलन हेर्नु नेपालको लगानी सम्मेलन हेर्दा त्यसको ठ्याक्कै स्पष्ट चित्र देखिन्छ कि मान्यज्यू, सरकारको अपेक्षा हुन्छ हात्ती जत्रो, लगानी आउँछ कमिला जत्रो, त्यो स्थिति छ होइन।
आह्वान हो। अब
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ उद्योग धन्दा खोल्ने, रोजगारीतिर कति लगानी भयो राज्यको बजेटबाट, आउने कुरो त आउँदै गर्ला, राज्यबाट चाहिँ कति भयो त यो 21 खरबको बजेटबाट चाहिँ उद्योग धन्दालाई कति भयो त, यो भनिदिनुहोस् त मलाई, कति लगानी गर्नुभयो, कति बजेट छुट्याउनु भयो उद्योग धन्दा खोल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यू?
त्यसका लागि तपाईँलाई के भने अस्ति भर्खरै हामीहरूले वैकल्पिक विकास वित्त परिचालन विधेयक पास गरेका छौँ।
हजुर,
100 खर्बको तपाईँको चाहिँ त्यहाँ के अरे अधिकृत पुँजी राखेर हामीहरूले गरेका छौँ। अहिले पेड अप क्यापिटल 25 खर्ब छ, ए के अरे 25 अर्ब छ, 25 अर्ब, 25 अर्बको पेड अप क्यापिटल छ।
25 अर्ब उद्योग धन्दाको लागि।
त्यसको अधिकृत पुँजी चाहिँ 1 खर्ब हो होइन, 100 अर्ब 1 खर्बको त्यो छ, भर्खरै हामीले पास गरेका छौँ। अब त्यसले चाहिँ कि सरकारले के गर्छ भने त्यसबाट ठुल्ठुला उद्योगहरू सञ्चालन गर्नको लागि त्यहाँबाट क्यापिटल कलेक्सन हुन्छ। त्यो मार्फत
यो सरकारकै 1 खरब लगानी छ,
सरकारको सबै छैन, 25 अर्ब, 25 अर्ब।
25 अर्ब।
अब त्यहाँ त तपाईँको चाहिँ के भने यो ठुला कम्पनीहरूलाई, सर्वसाधारणलाई होइन, ठुला कम्पनीहरूलाई चाहिँ सेयर बिक्री गर्ने संस्थागत समूहलाई, जस्तो नेपाल टेलिकम भयो, सञ्चय कोष भयो, नागरिक लगानी कोष भयो, यी संस्थागत हो नि त, यिनीहरू मार्फत चाहिँ तपाईँको त्यहाँ अरू पुँजी चाहिँ कलेक्सन हुन्छ। त्यस पछाडि त्यसले यी हाम्रा ठुल्ठुला उद्योग धन्दाहरूलाई आवश्यक पर्ने पुँजीहरू चाहिँ त्यहाँबाट कलेक्सन
बजेटको अझै एउटा लाइन व्याख्या गर्नु मन लाग्यो। जेठ 15 गते संसद भवनमा बजेट सुन्न म पनि गएको थिएँ र सुन्दै गर्दाखेरि मलाई म जस्ता नेपालीहरू सबैलाई चाहिँ उद्योग धन्दा खोलियोस् होइन, गोर्खाली टायर खोलियोस् होइन, चिनी मिल खोलियोस्, जुट मिल खोलियोस् भन्ने ठुलो चाहना हाम्रो।
हुन्छ।
अनि म सुनिरहेको थिएँ र उद्योग धन्दाको विषय चाहिँ मेरो लागि धेरै चासोको विषय थियो, त्यही भएर बजेट एकदम घोत्लिएर सुनिरहेको थिएँ। त्यहाँ मैले सुने उद्योग धन्दा सञ्चालनको अध्ययनको लागि 70-80 करोड, मलाई ठ्याक्कै आँकडा अहिले बिर्सिएँ, करेक्सन गर्नु होला मलाई, 70-80 करोड विनियोजन गरेको छु भनेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो। मलाई बडो चिन्ता लाग्यो, अध्ययन गर्नु भनेको त राम्रो कुरा हो, तर अब 70-80 करोड संसार औद्योगिक क्रान्तिमा कहाँ पुगिसक्यो, हामी अझै यति थोरै लगानीबाट चाहिँ कसरी औद्योगिक क्रान्ति सफलता।
त्यो लगानी होइन, त्यो त हजुरले आफै भन्नुभयो त अध्ययन भनेर। अध्ययनको लागि 7वटा उद्योग चाहिँ सञ्चालन गर्ने भन्ने एउटा छ, त्यो डिटरमाइन्ड छ होइन। त्यसकै लागि अध्ययन गर्ने भनेर अब फिजिबल छ कि छैन त त्यो कुरा पनि त अध्ययन त गर्नु पऱ्यो नि। यत्रो तपाईँको चाहिँ के भने कहिले 48 सालमा नयाँ मन्त्रीमण्डल गठन भयो, आर्थिक उदारीकरणको नाममा त्यही बेलादेखि तपाईँको चाहिँ प्राइभेटाइजेसन सुरु भयो।
हजुर
त्यति बेलादेखि बन्द भएका उद्योग धन्दाहरू हाम्रो फिजिबल छ कि छैन भन्ने कुरा त स्टडी नगरिकन, त्यसको रिपोर्ट नआइकन, डिडिए नआइकन हामीले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न त गाह्रो छ नि होइन।
हजुर।
त्यहाँको अब मिल मेसिनरीहरू, त्यहाँका म्यानेजरियल कुराहरू, त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ के छ, त्यसको त डिटेल आउन पऱ्यो नि त। त्यो आइसकेपछि फिजिबल छ भने त्यहाँ कतिले चाहिँ हामी चाहिँ लगानी सुरु गर्न सक्छौँ, उत्पादन सुरु गर्न सक्छौँ भन्ने कुराको एउटा क्लास तपाईँको चाहिँ कुन क्लासमा छ त त्यो उद्योग होइन। एमा छ भने एमा त अब थोरै पुँजीले पनि भयो, बीमा छ भने अलिक बढी लाग्यो, सीमा छ भने अलि बढी लाग्यो, डीमा छ भने त अब काम नलाग्ने भयो। यो फाइन्ड आउट हुन्छ नि त त्यो अध्ययन गरिसकेपछि। अब गोरखकालीको कुरा खुब चर्चामा आएको थियो होइन, विराटनगर जुट मिलको कुरा आएको थियो होइन।
हो, खुब चर्चामा
अहिले अब हजुरले देख्न सक्नुहुन्छ, जानु भएको छैन, त्यो भिरकुटी कागज कारखाना गैँडाकोटमा छ, त्यहाँ गयो भने मलाई आँसु आउँछ क्या, जसले कि नेपालमा कागज फुलफिल गरेर पनि बाहिर उसले बेच्थ्यो।
बेच्थ्यो।
त्यो अवस्थाको भिरकुटी कागज कारखाना चलिरहेको कारखाना तपाईँको चाहिँ त्यति बेला प्राइभेटाइजेसन गरियो। प्राइभेटाइजेसन गर्नु तपाईँको नराम्रो होइन, किनकि अहिले हामी एफडिआई नै भित्र्याउन खोजिरहेछौँ नि त, गर्नु नराम्रो होइन, तर के भने नियमन गर्नु पर्थ्यो।
हो,
प्राइभेटाइजेसन भइसकेपछि त्यो नियमित रूपमा सञ्चालन हुनुपर्थ्यो, त्यसले रोजगार सिर्जना गर्नुपर्थ्यो, देशको कागजको आवश्यकता त्यसले पुरा गर्नुपर्थ्यो, पुरा गरेर बाहिर पनि निर्यात गरिराखेको अवस्था थियो नि त।
हजुर।
तर हफाजात किसिमले त्यति बेला चाहिँ एउटा कुनै म्यान्डेटरी कुनै प्रावधानहरू नराखिकन गरिए जस्तो नि, नभएखेरि त जुन मान्छेले लियो त्यो हो, त्यो मान्छेले अहिलेसम्म चलाइराख्नु पर्थ्यो नि त, किन चलाउन छोडिदियो? अहिले आज त्यहाँ गएर हेर्नुहोस्, त्यसको त्यत्रो जग्गा छ, त्यो मेसिनरी प्लान्टहरू यति राम्रा छन्, अब चिनिया सहयोगमा बनेको पञ्चायतकालमा होइन, त्यति राम्रो छ।
संरचना।
अब त्यो सुरक्षा छैन। अब त्यति बेलाको न सरकारले सुरक्षा गरेको छ, न सम्बन्धित पक्षले सुरक्षा गरेको छ। सुरक्षा त गर्नु पर्थ्यो नि। अब यो टिन सबै चुने भएको छ, सबै धन्द्रो छ, मान्छे त्यहाँ चाहिँ गजडी खाने भएका छन् त्यहाँनिर गएर।
अब हिजो त भएन, हिजो भएन होइन, हिजो त भएन, अब आज त्यसलाई त्यस्ता भिरकुटी कागज कारखाना जस्ता उद्योगहरू चलाउन तपाईँहरूले स्पष्ट खाका बनाउँदै हुनुहुन्छ।
हजुर बन्दैछ बन्दैछ बन्दैछ, त्यो हुन्छ, त्यसको स्टडी गरेपछि हुन्छ। अब चल्ने रहेछ भने, फिजिबल रहेछ भने त चलाउने हो, चल्ने रहेनछ भने त्यसमा बढी लगानी गरेर बरु अर्को नयाँ नयाँ चाहिँ सुरु गर्दा चाहिँ राम्रो हुन्छ भन्नेतिर त्यो चाहिँ अब फाइन्ड आउट भएपछि थाहा हुन्छ।
तपाईँहरूले चुनावमा भनेको र सरकार गठनपछि पनि भनेको 100 बुँदे कार्यसूचीमा खर्च कटौतीलाई तपाईँहरूले सबैभन्दा प्राथमिकतामा राख्नुभयो र द्रष्टव्य सुरुमै भनौँ, पछाडि भन्ने द्रष्टव्य सांसदहरूको स्वकीय दिनुपर्छ, यसमा असहमति छैन। त्यसबाहेक कि वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले खर्च कटौती गर्यो त?
खर्च कटौती त भयो त, 25-26वटा मन्त्रालयबाट 18मा झर्या छ, त्यो एउटा ठुलो फड्को मार्या हो होइन।
हो,
तत्कालीन समयमा अब सुविधाजनक बहुमत हुँदाहुँदै पनि कसैको चित्त बुझाउन, व्यक्तिगत चित्त बुझाउन, व्यक्तिगत नेताको चित्त बुझाउन तपाईँको चाहिँ मन्त्रालय फुटाएर अनावश्यक रूपमा
22-23वटा मन्त्रालय घटेर 15, 16, 17
26वटा कहाँ 22-23
26वटाबाट घटेर 18मा झऱ्यो।
18मा झर्या
तर चाहिँ प्रति मन्त्रालय प्रति मन्त्री विगतमा तिनजना जति सल्लाहकार लिन्थे, अहिले 9 जना जति सल्लाहकार लिन्छन्।
छैन, 5जनाभन्दा बढी राख्न नपाउने त छ त, म्यान्डेटै छ त त्यो त, मन्त्रीहरूले 5जनाभन्दा बढी राख्न पाउँदैन।
त्यो पनि कुन सरहको? त्यस्तै प्रधानमन्त्रीको सल्लाहकार कतिजना हुनुहुन्छ?
प्रधानमन्त्रीको त तपाईँको नियममै छ त 50जनाभन्दा बढी, 27 त राखेको छ, 27कै विरोध ठिक छ।
खर्च कटौती चाहिँ कसरी भयो त? कुन सरहको राखिएको छ?
50वटा राख्नुपर्ने ठाउँमा 50 त पुर्याएको छैन नि त, 27 राखेको कुरालाई विरोध गरेको छ। 27 त अब तपाईँलाई प्रधानमन्त्रीलाई त चाहियो नि त, प्रधानमन्त्री कार्यालयलाई त उसलाई आर्थिक सल्लाहकार पनि चाहियो, राजनीतिक सल्लाहकार पनि चाहियो, कानुनी सल्लाहकार पनि चाहियो।
आज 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 गृहमन्त्रीको स्वकीय सचिव सेनाको चाहिँ स्काई ट्रकबाट सवारी गर्नुहुन्छ, लाखौँ रुपियाँ बिल उठ्छ, खर्च कटौती भइरहेको छ।
होइन, यस्तो हो, अनावश्यक कामको लागि हुँदा चाहिँ हजुरले भनेको ठिक हो, तर इमिडिएट जानुपर्ने, जस्तो सुनसरी जानुभयो उहाँ, होइन, सुनसरी जानुभयो, जानै पर्ने स्थिति थियो, सुरक्षा समितिको बैठक बस्यो, प्रधानमन्त्री गृहमन्त्रीज्यूको बिचमा सरसल्लाह भयो, अनि जानै पर्ने अवस्था छ, जानै पर्छ, त्यहाँ नगइकन हुँदैन, नागरिक शान्त हुँदैनन् भन्ने कुरा फाइन्ड आउट भएपछि र यता हामीले पनि केही न केही सरकारले गर्नै पर्छ त्यो घटनाको बारेमा भनिसकेपछि सांसदहरूले, पार्टी सभापतिज्यूले हामीसँग पनि सरसल्लाह गर्नुभयो, यो आपतको अवस्थामा तपाईँहरूको राय सल्लाह के छ, हामीले यस्तो सोचेका छौँ भनेर सल्लाह पनि माग्नुभयो। त्यो सबै कुराको बुझाइपछि, एकअर्काको बुझाइपछि, सरसल्लाहपछि गृहमन्त्री जानुभयो र इमिडिएट जानुपर्ने भएकाले त्यो हजुरले भन्नुभएको त्यो खर्च भयो। तर अन्य कामका लागि त त्यस्तो त छैन नि त, होइन? अति आवश्यक कामको लागि त्यो त हुन्छ। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले अति आवश्यक कामको लागि त्यो खर्चहरू गर्छन्।
र अर्को यो मन्त्रालयहरूको जुन मन्त्रीहरूको सल्लाहकारको खर्चलाई पनि त विशेष प्राथमिकताका साथ हेरिएको छ। यसमा तपाईँहरूले प्रश्न पार्ने कुरो पनि हो है, फेरि जनतालाई एउटा भ्रम पनि छ।
ठिक छ, मैले भने त मन्त्रीहरूलाई 5 जनाभन्दा बढी सचिवालय राख्न दिएको छैन, त्यो स्पष्ट निर्देशन छ। प्रधानमन्त्रीकोमा चाहिँ त्यो 50 जनाको भनेर पहिलाकै सरकारहरूले गठन गरेको छ, त्यो निर्णय गरेको छ, त्यसलाई परिमार्जन पनि छैन, पुनर् पनि छैन, होइन? अब 27 जनासम्मको हल्ला आएछ। एक्चुअलमा म त त्यहाँ पिएमओ अफिसमा सुरुपटक हाम्रो सम्माननीयज्यूले सांसदहरूलाई जुन भेटेर अन्तर्क्रिया गर्नुभयो त्यो टाइममा गइरहेको थिएँ, त्यहाँपछि म गएको छैन। अब एक दुईजना स्वकीयहरू जो अब अलिकति सम्पर्कमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ मेरो सम्पर्क हुन्छ। यही अहिलेको क्रिटिकल कन्डिसनमा पनि उहाँले सम्बन्धित क्षेत्रका सांसदहरूलाई पनि भेट गर्नुभयो, तर म चाहिँ फेरि दोहोऱ्याएर गएको छुइनँ। अब त्यही बाहिर चाहिँ 27 जना चाहिँ राख्नुभयो सल्लाहकार भनेर, त्यसैमा पनि विरोध आएको छ, हजुरहरूले नै लेख्नु भएको छ, होइन? तर प्रधानमन्त्री कार्यालय चाहिँ 50 जनासम्मको भनेर पहिल्यै निर्णय भएको कुराहरू हो, त्यसलाई त कम्तीमा छोट्याउनु भएको छ नि त। त्यो हिसाबले चाहिँ हामीले त्यसमा
तर फेरि पदहरू धेरै नै छन् नि त, राज्य मन्त्री सरहको चाहिँ सुविधा छ, राज्यलाई त जनतालाई त कर तिरेका जनतालाई पिरोलो लाग्नु त स्वाभाविक हो। अब रहेको कुरा सांसद
ठिक छ। हामी एउटा हजुरलाई म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको तपाईँको माथिबाट झरेको पार्टी होइन, यो एकदम भुइँबाट आएको पार्टी हो। हजुरलाई थाहा छ, एउटा व्यक्ति रवि लामिछानेका कारणले गर्दाखेरि भुइँबाट जन्मिएर हामी पनि भुइँबाटै उठेर आएको पार्टी हो, होइन? त्यसले गर्दाखेरि भुइँबाट आएको पार्टी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै फेमिलियर क्या, एकदमै फेमिलियर हुन्छ। फेमिलियर भएको हैसियतले नागरिकले बढी आशा गरेको हुन्छ, बढी आशा गरेको हुन्छ क्या। अनि यो पार्टीले चाहिँ यसो पनि नगरिदियोस्, त्यसो पनि नगरिदियोस्, एउटै दोष नआओस् है यो पार्टीलाई भन्ने एकदमै अभिलाषा हुन्छ, अभिलाषा हुन्छ।
जनअपेक्षा ठुलो हुन्छ।
तर भन्दै गर्दै लाँदाखेरि अब हामीहरूले पनि 4 महिना तपाईँको चाहिँ के भने सांसदको रूपमा संसदमा आफ्नो भूमिका निर्वाह गर्दै गर्दाखेरि, आफ्नो निर्वाचन क्षेत्र आफूलाई तोकेको ठाउँमा जाँदै गर्दाखेरि अब त्यो स्वकीयको कति आवश्यकता हुन्छ भन्ने कुरा हामीहरूले आफै महसुस गऱ्यौँ नि त, होइन? त्यो चाहिन्छ नै। अब
अझै म सहज बनाउँछु।
पहिलाको सांसदहरूले के गरे म त्यता जाँदिनँ है। अहिले हामीले के गरेका छौँ भने संसद सचिवालयले हामीहरूलाई विभिन्न डकुमेन्टहरू दिएको छ, होइन? विगतका अहिलेका प्रतिवेदनहरू दिएको छ, विवरणहरू दिएको छ, त्यो सबै अध्ययन गर्नुपर्छ नि त। अध्ययन गरेर हामीहरूले आफ्नो धारणा बनाउनुपर्छ त्यसलाई, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के भने डकुमेन्ट्री बनाएर त्यहाँ पेस गर्नुपर्छ, संसदमा बोल्नुपर्छ। त्यो पनि टाइम बाउन्ड हुन्छ, त्यो टाइमभित्र सकिने गरी डिमो गरेर चाहिँ कति काटछाँट गरेर बनाउनु पर्छ, त्यसको लागि त सहयोगिता चाहिन्छ।
चाहिन्छ। अझै म तपाईँलाई सहज बनाइदिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रेमलाल चौधरीले स्वकीय सचिव नियुक्त गर्नुभयो,
अहिलेसम्म गरेको छैन। अब
कसलाई गर्ने सोचमा हुनुहुन्छ?
यसलाई भन्ने छैन, हाम्रो पार्टीको स्पष्ट निर्देशन छ, आफ्नो नाता गोताभन्दा बाहिरको क्यापेबल मान्छेलाई गर्नुपर्छ भन्ने स्पष्ट निर्देशन छ। छनौट भइसकेपछि त्यसको बारेमा पार्टीलाई ब्रिफिङ गरेर उसको विवरणहरू दिएर अनि पार्टीले यस भनिसकेपछि मात्रै हाम्रो नियुक्ति हुन्छ।
तर मलाई एउटा कता कता लागेको कुरो चाहिँ स्वकीय सचिव चाहिन्छ, योग्य पढे लेखेको, सांसदका सम्पूर्ण कार्य सम्पादनहरूलाई व्यवस्थित गर्न सक्ने, उसले अध्ययन गर्नुपर्ने सम्पूर्ण चाहिँ कागजातहरू चाहिँ एकीकृत गर्न सक्ने, अझ अध्ययनमा पनि सघाउन सक्ने, होइन, त्यो विषयमा जानकारी गराउन सक्ने, ब्रिफिङ गर्न सक्ने खालको स्वकीय सचिव भयो भने धेरै सहज हुन्छ। हामीले साधारण कार्यालय सहयोगीको विज्ञापन खुलाउँदाखेरि त एउटा चाहिँ प्रतिस्पर्धाबाट गरिन्छ भने सांसद जस्तो विधि निर्माता जस्तो चाहिँ देशको पचासौँ वर्षको चाहिँ नीति नियम तय हुने ठाउँको मान्छेको चाहिँ सहयोगी चाहिँ हामीले किन चाहिँ लोकसेवा जस्ता चाहिँ देशका चाहिँ राम्रा निकायबाट चाहिँ प्रतिस्पर्धा गरेर नियुक्त नगर्ने, यो बहस अहिले आवश्यकता छ कि नै मान्यज्यू?
बहस आवश्यकता होला भन्छु है, तर के भने स्वकीय सचिव नियुक्ति चाहिँ एकदमै नितान्त सांसदको स्वकीय काम हो त्यो है।
हो।
हामीले त्यसको नेचर हेर्ने, चरित्र हेर्ने भने स्वकीय सचिव नियुक्ति गर्ने भनेको सांसदको स्वकीय काम हो। तर पनि त्यो नहोस्, आफ्नो कार्यकर्ता, आफ्नो के अरे नाता गोताका दाजुभाइ इष्टमित्र नहुन्, पार्टीलाई आक्षेप नलागोस् भनेर पार्टीले त्यो मापदण्ड निर्धारण गरेको छ है। स्पष्ट रूपमा के भने स्नातक तह पास गरेको, अहिलेको टेक्नोलोजीसँग अपडेट भएको, टु व्हिलर फोर व्हिलरको तपाईँको चाहिँ के भने लाइसेन्स भएको होइन, परिस्थिति सबै कुरालाई चाहिँ विश्लेषण गरेर राम्रो राय सुझाव दिन सक्ने भनेर स्पष्ट खाका तोकेको छ। अनि हामी चाहिँ त्यही खोजीमा छौँ होइन, त्यही खोजीमा छौँ र अलिकति डिले पनि भइराखेको छ। अब मैले अहिलेसम्म तपाईँको चाहिँ कल गरेको छैन, मैले त्यो सबै क्राइटेरिया राखेर कल गर्नुपर्छ होइन। त्यो कल भइसकेपछि अनि अब एप्लिकेसन आउला, त्यसमा अब छनौट होला।
होइन, जस्तो सांसदकै विधि निर्माताको भूमिका निर्वाह गर्दाखेरिका कार्य सम्पादनमा सहयोग पुर्याउने हो होइन, स्वकीय सचिव भयो भन्दैमा चाहिँ उसको घरको भाडा मार्न जाने कुरो त भएन होइन, गर्दाखेरि काम त विधि निर्माणकै कुरामा सहयोग गर्ने हो।
भएन भएन,
यसलाई पनि अझै सरकारी नियुक्ति प्रक्रियाबाट होइन पदपूर्ति गर्ने पनि कति राम्रो हुन्थ्यो होला।
ठिक छ, हजुरको कुरा ठिक हो कि
प्रतिस्पर्धाबाट रोजगारीको अवसर पनि सृजित हुन्छ मान्यज्यू। यो देशमा हिसाब गर्नुहोस् त सांसद कतिजना हुनुहुन्छ प्रदेश सहितको गर्दाखेरि।
होइन? त्यहाँ पनि रोजगार त सिर्जना भएकै हो नि त। त्यसमा पनि हजुरको भनाइ चाहिँ लोकसेवाकै विधिबाट गर्नु पर्थ्यो भन्ने हजुरको डिटर्माइनेसन हो होइन, त्यसलाई नाइ भन्न सकिँदैन।
हजुर।
तर मैले अघि भने नि त, सांसदले स्वकीय सचिव नियुक्त गर्ने चाहिँ उसको स्वकीय काम हो क्या, त्यो पहिलादेखि नै चलिआएको छ। हुना भन्नाले अब पहिलेदेखि चलिआएको छ त्यसैलाई कायम गरौँ भन्ने कुरा त होइन। तथापि त्यो कुरालाई चाहिँ ओभरल्याप गरेर हाम्रो पार्टीले त एउटा बनाइदिया छ नि त आधार, त कसरी नियुक्ति गर्ने भन्ने कुरा आधार बनाइदिया छ।
हो हो।
त्यही हुनाले अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदले अहिलेसम्म स्वकीय नियुक्त गरेका छैनन्। खालि जो हिँडिराख्नु भएको छ सँगसँगै उहाँहरू भनेको अहिले तत्काल सहयोगीको रूपमा मात्रै हिँडिराख्नु भएको छ। उहाँहरूले न वेतन पाउनु भएको छ, न केही पाउनु भएको छ, न सुविधा छ, केही पनि छैन।
र अर्को प्रसङ्ग जोडे, जान्नेलाई छान्ने।
ठिक छ,
प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार उर्फ कुमार बेन, उहाँको दाइले खेलकुद मन्त्रालय सम्बन्धित निकायमा नियुक्ति पाउनुभयो। उहाँको बहिनीले पञ्चाङ्ग समितिमा नियुक्ति पाउनुभयो, आकर्षक तलब सुविधा सहितको। त्यही हो जान्नेलाई छान्ने।
जान्नेलाई छान्ने भनेर चाहिँ हाम्रो पार्टीको स्लोगन र अप्लाई पनि छ,
म त भन्न बाध्य छु कि जान्नेलाई छान्ने कि आफ्नालाई छान्ने?
ठिक छ हजुर। होइन, आफ्नालाई छान्ने होइन, आफ्नालाई छानेकै छैन। हजुरले के बुझ्न पर्यो भने 82 फागुनमा निर्वाचन हुँदै गर्दाखेरि उम्मेदवार छान्दाखेरि कहाँ चाहिँ आफ्नालाई छाने त,
मैले यता त्यो छोडिदिनुहोस् न, तपाईँले घटनाक्रम पुरानो सुरु गर्नु, मैले अहिलेको ताजा घटना भनिरहेको छु।
कहाँ आफ्नालाई छाने त? नै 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 नै
तपाईँहरूले नियुक्ति गरेको कुमार बेनकी बहिनीले नेपाल पञ्चाङ्ग निर्णायक समितिमा नियुक्ति पाउनु भएको छ, दाइले खेलकुद मन्त्रालयको सल्लाहकार, अहिले त्यो मन्त्रालय गाभिएको छ, त्यही हो जान्नेलाई छान्ने।
ठिक छ, त्यो कुरा हजुरले भन्नुभयो, सुन्नु न, त्यो कुरा हजुरले भन्नुभयो, त्यसमा मैले चाहिँ अध्ययन गरेको छैन होइन। अब हो होइन त्यो मैले अध्ययन गरेको छैन। मैले पनि के भने अनलाइन समाचारहरूले व्यापक विरोध गरेको कुराले मात्रै पढेको हो, तर मैले त्यसलाई चाहिँ यो अनलाइन समाचारहरूलाई त्यत्रो प्रिफरेन्स दिँदिनँ म चाहिँ होइन। एउटा इन्टरटेन गर्ने कुरा होला आफ्नो ठाउँमा, तर म चाहिँ त्यत्रो प्रिफरेन्स दिँदिनँ, किनभने आधिकारिक निकाय हुँदैन।
अझै अर्को उदाहरण दिन्छु, तपाईँ कतिको अध्ययन गर्नु भएको छ कि थाहा छैन, अपडेट नहुन पनि पाउनुभयो है।
ठिक छ ठिक छ ठिक छ।
सांसदज्यूको कार्यव्यस्तता विघ्न छ जस्तो छ। नेपाल स्काउट जस्तो चाहिँ सामाजिक सेवामा चाहिँ केन्द्रित रहेको संस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सङ्गठित सदस्यले नियुक्ति पाएको अवस्था छ। त्यसैलाई त भन्ने होला हामीले राजनीतिक भर्ती केन्द्र।
अब यो एउटा दुईटा उदाहरणको रूपमा हजुरहरूले जुन प्रस्तुत गर्नुभएको छ, ठिक छ।
अझै दिन्छु, राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्समा राष्ट्रिय स्वतन्त्र पार्टीको निकट व्यक्तिले चाहिँ भनेको नाता लाग्ने व्यक्तिले नियुक्ति पाएको अवस्था छ।
यस्तो यस्तो हो, यो सबै कुरा केलाउँदै जाँदाखेरि के भनिन्छ भने आफू जन्मेको ठाउँ पनि भेटिन्छ भन्छ क्या, बुझ्नुभयो नि। केलाउँदै जाँदाखेरि अब त्यसरी मिहिन ढङ्गले केलाउँदै जाने हो भने कहीँ न कहीँ रिलेसन एउटा फुपूको एउटा के को एउटा के को होला होला है होला, तर के भने ऊ चाहिँ कुनै पनि लिगेसीभन्दा बाहिरबाट फ्री कम्पिटिसन गरेर आयो भने त्यसलाई हामीहरूले मान्ने कि नमान्ने?
हो, एक्ज्याक्टली मान्यज्यू, मैले खोजेकै यही हो।
हामीहरूले मान्ने कि नमान्ने?
तपाईँहरूले अध्यादेश मार्फत एकैचोटि ठुलो सङ्ख्यामा चाहिँ राजनीतिक नियुक्ति खारेज गर्दा त हामी त जान्नेलाई छान्ने भन्छौँ भने हो नि त।
त्यसको कारण छ नि त, त्यसको कारण छ।
कुमार बेनकी दाजुलाई मालदार अड्डामा नियुक्ति, बहिनीलाई पनि मालदार अड्डामा नियुक्ति, रासोपाको सङ्गठित सदस्यलाई स्काउटमा नियुक्ति, यसको लागि तपाईँहरूले अध्यादेश ल्याएर राजनीतिक नियुक्ति खारेज गरेको त होइन नि मान्यज्यू।
नै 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 त्यो भने त मैले हजुरले जुन एउटा दुईटा तिनवटा दिनुभयो 1 2 3 होइन, त्यसमा चाहिँ होइन त्यसमा चाहिँ मैले यति भने कि ऊ के अरे फ्री कम्पिटिसनबाट लडेर ऊ क्षमतावान भएर कसैको लिगेसी बिना आयो भने त्यसलाई हामीहरूले मान्ने कि नमान्ने, क्वेसन त्यहाँनिर गर्नुहोस् क्या हजुरले।
मलाई स्मरण छैन, अझै पनि दिन सक्थेँ।
ऊ चाहिँ के अरे फ्री कम्पिटिसनबाट आयो कि आएन, त्यत्तिकै अब वैसे पहिलाको जस्तो हुकुम परवानगीको आधारमा तोक आदेशका भरमा आयो कि आएन, त्यो चाहिँ हजुरले खोजी गर्नुहोस् न। मैले त्यो भेटेको छैन, त्यो भेट्यो भने त म त पार्टीमा राखिहाल्छु, बुझ्नुभयो नि।
अनि एउटा च्यानल त हुन्छ नि त, जुन जोगी आए पनि त्यही हो भन्ने त नेपालमा कहावतै छ।
हामी त राख्न सक्छौँ। नै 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 त्यो होइन, त्यो होइन। एउटा कुरालाई लिएर हजुरहरूले त्यस्तो खालको नेरेटिभ बनाउनु भयो भने त्यो राम्रो हुँदैन, मिल्दैन मिल्दैन। पहिला चाहिँ मैले भने त हजुरलाई त सजेसन दिएँ त, त्यो कुमारबेनको बहिनी हो कि त्यो के अरे दाजु हो कि के हो कि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो कि होइन कि होइन। अब त्यो मान्छे एउटा कम्पिटिटर हुँदै गर्दाखेरि आउँदै गर्दाखेरि अब त्यहाँ कुमारबेनले इफोर्ट लगायो कि लगाएन त त्यो खोज्नुहोस् न, लगायो भने त्यो गल्ती
यस्ता कुराहरूको प्रमाण हुँदैनन्, हेर्नुहोस् कसरी खोज्नु।
हो। किन नखोज्नु? एउटा कुरा सुन्नु न, एउटा कुरा थाहा पाउनुहुन्छ, यो के भन्छ, जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि।
प्रधानमन्त्रीको दाहिने हात, प्रधानमन्त्री चलाउने नै प्रमुख सल्लाहकारले भन्छन्। हजुर,
त्यस्तै कोही पनि पुग्न नसकेको ठाउँमा संसार जगत पुग्छ,
त्यसकारण त हामीले तपाईँलाई आशंका प्रस्तुत गरिरहेछौँ, त्यही भएर त शङ्का प्रस्तुत गरिरहेको छु, यो कसरी सम्भव भयो।
संसार जगत पुग्छ। मैले भने त शङ्काको सुविधा हजुरलाई मैले भने त, हजुरले त्यो चाहिँ खोज्नु न, त्यो खोज्नु न हजुरले।
त्यसमाथि म तपाईँलाई अझै एउटा कुरा भनिदिन्छु क्या, प्रधानमन्त्रीका प्रमुख सल्लाहकारका दाजु के व्यञ्जनकार, उहाँको नाम मलाई स्मरण छैन, उहाँ साधारण खेलकुद प्रशिक्षक हो। अब मलाई भनिदिनु नि त, उहाँ ल योग्यताबाट प्रतिस्पर्धाबाट आउनुभयो, खेलकुद मन्त्रालयको सल्लाहकार हुन उहाँसँग भएको योग्यता के त?
त्यो विषयमा मैले त्यत्रो गहिरेर हेरेको छैन।
त प्रश्न छन् मान्यज्यू।
ठिक छ, क्वेसन उठाउनु लोकतन्त्रमा क्वेसन उठाउनु एकदम राम्रो कुरा हो। हाम्रो पार्टीले त भनेको छ, झन् हाम्रो पार्टी त झन् त्यसमा तपाईँको सरिक छ। हजुरले क्वेसन उठाउनुभन्दा पहिला नै हामी उठाइराखेका हुन्छौँ। हामीहरूले हाम्रो आन्तरिक मिटिङमा यो यो भएन भनेर खुला हामीहरूले कुरा गर्छौँ।
तर चिन्ता चाहिँ छ मान्यज्यू कि रासोपामा नेता जन्मिन्छ कि नै भन्ने सवाल रह्यो।
ठिक छ, चिन्ता एकदम
किनभने तपाईँहरूले आफ्नो चाहिँ पारिवारिक बसाइमा त तपाईँहरूले प्रश्न उठाइरहनु भएको छ, पार्टीगत बसाइमा आफ्नो प्रश्न उठाउनु भएको छ, तर जनताले हेर्न चाहिँ सार्वजनिक ठाउँमा उठाएको हेर्न चाहन्छन्।
उठा
जस्तो तपाईँ एउटा चाहिँ सांसदको रूपमा संसदमा चाहिँ सरकारका काम कारबाहीमाथि चाहिँ खरो टिप्पणी, रचनात्मक टिप्पणी गरोस् भन्ने चाहिँ जनताको अपेक्षा हुन्छ। तर रासोपाका सांसदबाट अझैसम्म चाहिँ त्यो भइरहेको छैन।
हजुरहरूले किन हजुरहरूले थाहा पाउनु भएको छैन? हजुरहरू नै हो त अनलाइन मिडियामा हेडलाइन राखेर चाहिँ जगदीश खरेलले यस्तो भन्यो, अर्को के अरे ललितपुरवाला जगदीश खरेलले उस्तो भन्यो, रहबर अन्सारीले यस्तो भन्यो, अमरेशले यस्तो भन्यो।
एकाध छन्।
ए बाबा, त्यो प्रतिनिधित्व हो नि त, सबैले बोल्नुपर्छ भन्ने छैन नि त।
अमरेश सिंह त असन्तुष्ट हुनुहुन्छ।
प्रतिनिधि आवाज त आयो नि त, आयो कि आएन, त्यसलाई मान्ने कि नमान्ने?
तर चिन्ता छ क्या मान्यज्यू, चिन्ता केमा छ भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्री संसदको रोस्टममा उभिएर नेपालले भारतको सीमा मिचेको छ भनेर भन्दै गर्दाखेरि गरेर टेबल ठोकेर चाहिँ त्यसलाई ताली बजाएर अनुमोदन गर्ने सांसदहरू भए।
ठिक छ, त्यो चिन्ता राष्ट्रका लागि चिन्ता हुनु अति राम्रो।
यो चिन्ताको विषय छ राज्यको लागि। तपाईँले ताली बजाउनु भयो कि नै मलाई थाहा छैन,
म त्यो दिन थिइनँ, जेठ 17 गते म थिइनँ।
भाग्यले हुनु भएन छ मान्यज्यू, नभए तपाईँलाई पनि नेपालले भारतको सीमा मिचेको छ भन्ने देशघाती अभिव्यक्तिमा सरिक भएको, समर्थन जनाएको भारी सधैँभरि भोग्नु पर्थ्यो।
होइन, त्यसो भन्दै गर्दाखेरि होइन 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 होइन, त्यो भोग्नु पर्दैन भन्ने होइन। म त्यो दिन थिइनँ भनेर म भोग्नु पर्दैन भन्ने होइन, किनभने म त राष्ट्रिय स्वतन्त्र पार्टीको अभिन्न व्यक्ति हो नि त।
अनरसिप त लिनै पर्छ,
म राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा आइसोलेट भएर बस्न सक्छु र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहभन्दा म आइसोलेट भएर बस्न सक्छु र अहिलेको सरकारभन्दा म बाहिर हुँ भन्न सक्छु र?
सक्नुहुन्न,
मैले त भन्न मिल्दैन नि, होइन।
सक्नुहुन्न, नैतिकताले दिँदैन।
नैतिकता पनि हुँदैन, व्यवहारिकता पनि हुँदैन, कुनै पनि कानुनी मान्यता राजनीतिक तपाईँको प्रणालीभित्र त्यो भन्न मिल्दैन। तर के भन्दाखेरि म यति भन्छु, सम्माननीयज्यूले त्यो दिन जुन अभिव्यक्ति दिनुभयो त्यो कुनै तथ्यका आधारमा नै दिनुभयो भन्छु, किनभने त्यहाँ तपाईँको चाहिँ तेस्रो पक्षको कुरा पनि गरिएको छ, खालि ओन्ली भारत र नेपालको भन्ने मात्रै कुरा छैन, होइन। तत्कालीन ब्रिटिस इन्डिया के अरे ब्रिटिस शासन गर्ने इस्ट इन्डिया कम्पनी, होइन, बेलायत, अब त्यो बेलायत राष्ट्र नै हो नि त, त्यो पनि त्यहाँ त्यसलाई पनि त्यो कुरा गरिएको छ। त्यसले गर्दाखेरि एउटा कन्टेस्टमा कुनै अध्ययन बिना तपाईँको चाहिँ एउटा सम्माननीय जस्तो व्यक्तिले गैर जिम्मेवार रूपमा बोल्नुहुन्न। त्यो कहीँ न कहीँ कतै न कतै अब पहिलाका शासकहरूले लुकाएको हुन सक्छन्, होइन, यस्तै अब विभिन्न विरोध आउँछ भनेर, होइन, लुकाएका हुन सक्छन्, के छन् त्यो I don't know, म त्यहाँ पुगेको छैन। तर के भने सम्माननीयज्यू त्यहाँ पुगिसक्यो, उहाँले भन्नु पनि भएको छ नि त, म प्रधानमन्त्री भएपछि मात्रै मैले यो कुरा चाहिँ थाहा पाएँ, रिपोर्टहरूमा लेखिया छ भन्नुभएको छ नि त। यसको अर्थ त पहिला पनि थियो होला नि त त्यो कुरो। त्यसो हुँदाखेरि एउटा कुनै तथ्य बिना, एउटा कुनै जानकारी बिना त्यत्तिकै हफाजाट किसिममा एउटा के भने कार्यकारी, सर्वोच्च कार्यकारी प्रधानमन्त्रीले त्यस्तो खालको बोल्नुहुन्न भन्ने मलाई चाहिँ लाग्छ। मेरो चाहिँ आत्माले त्यही भन्छ। त्यहाँ केही न केही कुरा होलान्, किनभने थर्ड पार्टीलाई पनि त्यहाँ जोडिएको छ, त्यसले गर्दाखेरि केही न केही क्लु होला। र यो भन्दै गर्दाखेरि एउटा अहिलेसम्म तपाईँको चाहिँ के भने राजनीतिक दलको चरित्र हेर्दाखेरि खालि भारतलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने, पहिला त झन् सुरुमा त्यही नै थियो नि त, होइन। जति बेला 46 सालको आन्दोलन पछाडि तपाईँको चाहिँ नयाँ निर्वाचन 48 सालमा हुँदै थियो, त्यति बेला तपाईँको त्यही थियो, वामपन्थीहरूले अमेरिका र भारतको विरोध गर्ने अनि प्रजातान्त्रिक दल भनाउँदो काङ्ग्रेसले चाहिँ चिनको विरोध, चिन उत्तर कोरियाको विरोध गर्ने, यही नै देखेको हो हाम्रो सिनारियो, राजनीतिक सिनारियो।
हो हो
हजुर त भर्खरको हुनुहुन्छ, हामीले त भोगेर आएछौँ। जनआन्दोलनमा हामी चाहिँ सहरेक थियौँ, हामीलाई चाहिँ पुलिसले लाठी बजारेको छ। तर त्यस पछाडि जुन हामीले अपेक्षा गरेका थियौँ, जुन अपेक्षा गरेर हामी गएका थियौँ आन्दोलनमा, त्यो अपेक्षा 35 वर्षसम्म पुरा हुन सकेन। त्यसो हो नि त, अवस्था त्यो छ नि त। अस्तिको जेनजी प्रोटेस्ट पनि त्यही त हो नि, त्यही आधारभूमि त त्यही त हो नि।
हो
हामीले खोजेको चाहेको पुरा हुन सकेन, त्यही भएर जेनजी प्रोटेस्ट भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले बहुमतको, पूर्ण बहुमतको सरकार छ। यसले जेनजीले खोजेको, तपाईँ हामी आम नेपालीले खोजेको अवस्था पुरा गर्न सकेन भने यो यसको पनि त त्यही त होला नि त, होइन र? हामीले देखेको कुरा त यही हो नि त, भोगेको कुरा यही हो नि त।
हो।
हिजो पञ्चायतले नै राम्रो गरिदिएको थियो भने 46 सालको जनआन्दोलनको आवश्यकता पर्दैन थियो। प्रजातन्त्र पुनर्स्थापनापछि सरकारहरूले राम्रो काम गरिदिएको थियो भने माओवादी 10 वर्ष जनयुद्ध हुँदैन थियो, होइन?
हस् प्रेमलाल मान्यज्यू, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद दिन्छु। सुशासनबाट सुरु भएको तपाईँको कार्य सम्पादनले जनअपेक्षा अनुसारका कामहरू गर्न सफल होस्। तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचारहरू प्रकट गर्न मौका दिनुभयो।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।